एकदमै गाह्रो हुन्छ नि। मैले अघि पनि भनिहालेँ, माया भनेको एउटा अन्ध हो होइन। त्यसले हामीलाई, मायाले हामीलाई जिन्दगीभरि जिउन पनि सिकाउँछ र मृत्यु अवस्थामा पनि बनाउँदो रहेछ क्या। मैले भनिहालेँ, मैले अस्ति पनि भनिसकेको थिएँ होइन,
हजुर हजुर।
सिरानीमा राखेर म विष पनि खाने योग भइसकेको थिएँ। तर के गर्नु, नचाहँदै नचाहँदै पनि मलाई भगवान्ले किन बचायो मलाई थाहा छैन। सुख भन्ने त कहिले पनि मेरो जिन्दगीमा आएन क्या। थियो होला मेरो मम्मीको कोखभित्र हुँदाखेरि थियो होला, तर जब बाहिर निस्किसकेपछि चाहिँ मेरो सुख भन्दा कहिल्यै आएन।
हजुर।
मलाई एकदमै रुवाएर हिँड्नुभएको छ, एकदमै धन सम्पत्तिको कारणले गर्दाखेरि उहाँहरूको जिन्दगी चाहिँ कहिले पनि त्यस्तो नहोस्। मलाई रुवाए पनि उहाँहरूको खुसी भएर बसोस्, त्यति हो। मिस त अब भनेर भन्नु साध्य नै छैन है, धेरै मिस हुन्छ। किनकि उहाँले पनि भित्री मनबाट मन पराउनु भएको हो, मैले पनि भित्री मनबाट मन पराएको हो। तर एक्कासी आएर उहाँले त्यस्तो गरेर जानुभयो होइन। म गरिब थिएँ, अब यदि म धनी भइदिएको भएदेखि त मलाई पनि उहाँले बिहे गर्नुहुन्थ्यो होला होइन। तर म ग्रीन कार्डवाली भइनँ, अनि त्यो भएको कारणले चाहिँ अब त्यही हो।
अझै पनि तपाईँलाई त्यो आश छ कि जुन भनौँ न उहाँ त अरू कसैको भइसक्नु भयो होइन, अझै पनि उहाँको फोन कलहरू, उहाँको एउटा कल आओस्, रिङटोन बजोस्, उहाँको नामको म्यासेज आओस् भन्ने अझै पनि तपाईँलाई लाग्छ?
मैले भने त पहिला हाम्रो रिलेसन सम्बन्धमा हामी राम्रै थियौँ होला, तर उहाँले मलाई शत्रुकै नाताले भए पनि मलाई एकचोटि कल गरिदिनु भयो भने एकदम आनन्द लाग्थ्यो क्या। तर यति ठान्नु कि यही भिडियो तपाईँले हेर्नुभयो भने पनि शत्रुकै नाताले भए पनि एकचोटि सपनामा भए पनि सम्झिनु, विपनामा नभए पनि सपनामा चाहिँ सम्झिनु। मेरो नाम चाहिँ झर्ना बैरागी हो, अनि घर चाहिँ खोटाङ हो।
हजुर, खोटाङबाट हुनुहुन्छ तपाईँ?
हजुर
हजुर। अहिले तपाईँ छैन कुमार नामले यतिखेर भाइरल पनि हुनुहुन्छ, चर्चामा हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, एकदमै रमाइलो फिल अनि रमाइलो लागिरहेछ। हजुर
खासमा यो छैन कुमार यो जुन तपाईँले नाम दिनुभएको छ होइन, यो नामको बारेमा थोरै जोड दिनुहोस्।
हजुर।
यो तपाईँको यो निकनेम हो, क्यारेक्टर नेम हो, खासमा के हो?
म चाहिँ एउटा केटी मान्छे भएर केटा मान्छेको क्यारिकेचर आएर चाहिँ मैले चाहिँ छैन कुमार राखेको हो।
तपाईँ चाहिँ खासमा एक्टिङ गर्नुहुन्छ, तपाईँले त्यो एक्टिङ गर्नुभएको थियो?
एक्टिङ भन्दा पनि जस आफसे आफ नै आएको हो
तपाईँले चाहिँ केटाको भोइसमा पनि आफ्नो भनौँ न एउटा कलालाई अगाडि लानु भएको छ हो?
एकदमै। अब त्यो त दर्शकहरूको हातको कुरा हो होइन, जे छ त कला त मैले देखाउने हो, अब दर्शकहरूको यो हो।
हजुर। तपाईँले त्यो भिडियो आइसकेपछि तपाईँले त्यो भिडियो हेर्नुभयो,
एकदमै हेरेँ।
कस्तो लाग्यो?
अब मलाई चाहिँ राम्रो लाग्यो। अब दर्शकहरूको सामु चाहिँ अलिक अन्यथा कमेन्टहरू होइन अलिक नराम्रै सोच्नुभएको छ, तर उहाँहरूले जस्तो देख्नुभयो त्यस्तै नै भन्नुभयो होला।
हजुर। सुरुमा प्रसङ्गलाई जोडेर अधिकांश कमेन्टहरू तपाईँले हेर्नुभयो होला, हामीले पनि हेरेका छौँ होइन। त्यो कमेन्टको विषयमा केही छ तपाईँको एउटा गुनासो, केही चित्त दुखाइ कुरा केही छन्? कसरी चाहिँ तपाईँ क्लियर गर्न चाहनुहुन्छ आफ्नो त्यो क्यारेक्टरलाई चाहिँ, जुन छैन कुमारको त्यो अभिनयले चाहिँ कसरी तपाईँ आफ्नो भनौँ खण्डन गर्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने होइन, म एउटा केटी मान्छे हो। मेरो चाहिँ केटा मान्छेको भोइस निस्केको कारणले गर्दाखेरि चाहिँ मैले छोरा मान्छेको क्यारिकेचर गरे हो। तर अरूहरूले नराम्रो सोच्नुभयो होला होइन। अब हुन त अब म केटी मान्छे हो, अब उहाँहरू कन्फ्युजमा पनि हुनुभयो होला, त्यसमा अब हुनु पनि पर्छ। तर त्यस्तो नसोच्नुहोस्। एउटा मैले केटी मान्छे केटा मान्छेको आवाज लिएर मैले क्यारिकेचर गरेको छु, त्यसमा मैले त्यस्तो नराम्रो केही पनि भनेको छुइनँ। त्यस्तो नगर्नुहोस्, नभन्नुहोस्। कमेन्टहरूमा एकदमै धेरै नराम्रो भइरहेछ, तर पनि केही छैन, कमेन्टको पछि म कहिले पनि लाग्दिनँ। मेरो क्यारिकेचर हो, मलाई आउने कला हो, त्यति हो।
खासमा तपाईँको आफ्नो परिचय दिनुपर्छ चाहिँ कसरी के भनेर चाहिँ चिन्यो तपाईँलाई हामीले एउटा एज अ कलाकार होइन, कसरी चिन्दा चाहिँ तपाईँलाई अलिकति सहज हुन्छ? छैन कुमार भनौँ या तपाईँको रियल नेम भनौँ
मलाई त छैन कुमार भने पनि हुन्छ, झर्ना भने पनि हुन्छ।
है, तपाईँलाई जे भन्दा पनि तपाईँ खुसी हुनुहुन्छ?
एकदमै म एकदम खुसी छु।
तपाईँले अहिले पछि समय धेरै अब भनौँ टेलिसिरियलहरू पनि गरिरहनु भएको छ होइन, आफ्नो अभिनयले पनि अगाडि लगिरहनु भएको छ, कस्तो छ तपाईँको अभिनयको यात्रा चाहिँ अहिले, कलाकारी यात्रा कस्तो छ?
कलाकारिता यात्रा भन्नाले अब त्यही हो है, अब धेरै टाइम दिनु सकिँदैन। अब हामी एउटा अर्काको नोकर गरेर खाने मान्छे हो होइन। अब यही प्रति मात्र अब केही आय स्रोत अनि केही भए पो अब यसलाई मात्र हामीले फोकस दिने, अब त्यस्तो प्रति अब हामीलाई अलिक यो छैन। त्यो भएको कारणले चाहिँ अर्काको नोकर गर्नेले चाहिँ अहिले खासै यो छैन। त्यही हो।
तर तपाईँको त्यो छैन कुमारको जुन त्यो भिडियो हेर्दाखेरि होइन, तपाईँ आज यति राम्रो यति सिम्पल बनेर आउनुभएको छ, तर यो यतिसम्म चाहिँ तपाईँ सिम्पल हुनुहुन्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएनौँ कि। खासमा चाहिँ यो सिम्पलको तपाईँको यो पार्टलाई पनि थोरै जोडिदिनुहोस् न, कुन चाहिँ चाहिँ तपाईँलाई अलिक बढी बेस्ट लाग्छ, त्यो छैन कुमार टाइपको अथवा यो तपाईँ जुन रियल झरनामा चाहिँ?
मलाई त झर्ना यही रियल पनि झर्ना अनि त्यसो छैन कुरा पनि मलाई दुवै मनपर्छ।
तर तपाईँको त्यो भिडियो हेरिसकेपछि हामी चाहिँ तपाईँ अहिले शालीन मोडमा हुनुहुन्छ होइन, तर त्यही हिसाबले चाहिँ आम दर्शकले हेरिरहेको अनि हामीले पनि हेरिरहेको कि खासमा चाहिँ
हजुर,
जे पनि त्यो एउटा क्यारेक्टर हो।
मेरो त एकदम क्यारेक्टर हो। अब दर्शकहरूलाई चाहिँ अब के भनेर बुझाउँ मैले।
कहिलेदेखि लाग्नुभयो कलाकारिताको एउटा भनौँ न कलाकारिता गर्न कहिले लाग्नुभयो?
लाग्नु त अब मैले अघि पनि भनिहालेँ होइन, अब हामी गरिब मान्छे, अब यही कारणले गर्दाखेरि हामी अघि बढ्न सक्दैनौँ कलाकारितामा होइन। कि त यहीबाट हामीले केही सर्टिफिकेट हुनुपऱ्यो, त्यो अलिक हामीलाई अलि लोनी छ। त्यो भएको कारण चाहिँ अब अर्काको काम गरेपछि चाहिँ अलिक टाइम दिन सकेको छैन, त्यति हो।
अनि यो कलाकारिता गर्नुभन्दा अलावा के गर्नुहुन्छ यहाँले चाहिँ?
त्यही हो, जब गर्छु हल्का फुल्का।
जब पनि गर्नुहुन्छ?
जब त गर्छु, त्यहाँबाट खासै त्यस्तो आय स्रोत त छैन, तर पनि यसो काम चल्ने मेलो।
कतिको सहज छ त काठमाडौँमा बसेर आफ्नो कलाकारिताको यात्रालाई अघि बढाउन लागि?
धेरै गाह्रो छ नि, धेरै गाह्रो छ भनेर भन्नु पनि सकिँदैन, धेरै गाह्रो छ। मुखले बोल्न मात्र सजिलो हुन्छ, व्यवहारले टार्नु र गर्नुमा धेरै गाह्रो हुन्छ। किनकि आफ्नो सानो उमेरदेखि नै अब धेरै दुःख सङ्घर्ष गरेर हिँडेँ, अहिलेसम्म पनि केही उपलब्धि केही भएको छैन। अब आफ्नो जिन्दगी आफूले नै सर्भे गर्न सकेको छैन। अब बाबु मम्मीको अब फ्यामिलीको त के भनौँ होइन, तर पनि जहाँसम्म लाग्छ अब ज्यानलाई सन्तुष्ट होइदियोस् गर्छु।
परिवारको कुरा जोडिहाल्नु भयो, यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ नि?
मेरो बाबा मम्मी अनि त्यसरी हामी चार बहिनी हो अनि एक भाइ हो। सबैभन्दा कान्छी चाहिँ म हो। दिदीहरूले सबैले बिहे गर्नुभयो भन्नाले एउटा जेठी दिदी चाहिँ बिहे गर्नुभएको छैन, अनि दाजुले अनि अर्को दिदी माइली दिदी साइली दिदीले सबैले बिहे गरिसक्नुभयो, बाँकी म र जेठी दिदी हो।
तपाईँको चाहिँ विवाह भएको छैन?
छैन,
के सोच्नु भएको छ त बिहेको बारेमा चाहिँ तपाईँले?
मैले अहिले केही सोचेको छुइनँ, केही सोचेको छैन मैले। बस अब के गर्नु पाएँ, यो कलाकारमा पनि के गर्नु पाए हुन्थ्यो भन्ने लागिरहेछ। अब भने जस्तो भएको छैन होला, परीक्षाको फल मिठो हुन्छ भन्छन्, त्यही होला, त्यसलाई नै कुरेर बसिरहेको छु।
तपाईँ के चाहिँ भनौँ न लाइफमा चाहिँ कस्तो खालको कलाकार अथवा तपाईँको ड्रिम चाहिँ कस्तो छ, के बन्ने एउटा सोच राख्नु भएको छ?
मलाई एक कलाकार
कलाकारितालाई अगाडि बढाउन चाहनुहुन्छ?
हजुर, मलाई पहिल्यैदेखि सानै उमेरदेखि एकदमै इन्ट्रेस्ट थियो। मसँग आर्थिक अवस्था कम भएको कारणले गर्दाखेरि मेरो मसँग नभएर मेरो फ्यामिलीदेखि लिएर सबैसँग अब नभएको कारणले चाहिँ म अघि बढ्नु सकेको छुइनँ। अब अर्काको नोकर गर्नै पर्छ होइन। अब टाइम टेबलमा अब गइन्छ सिरियलतिर, म्युजिक भिडियोतिर, अब त्यहाँ पनि अब टाइम दिनु नसकेको कारणले चाहिँ अब अहिले चाहिँ अलिक लोमै छु।
ए, तपाईँको अधिकांश कमेन्टहरूमा नि धेरैले चाहिँ तपाईँले अलिकति मन पराएको आभास पनि कमेन्टहरूमा व्यक्त गर्नुभएको छ होइन?
हजुर,
तपाईँले चाहिँ अहिलेसम्म कसैलाई मन पराउनु भएको छैन, के छ माया प्रेममा सम्बन्धमा के छ?
अब मैले अस्ति पनि भनिसकेको छु होइन, मन नपराएको होइन, पराएको हो, तर त्यो मान्छेसँग मैले धोका पाइसकेपछि चाहिँ अब बोल्नु हाँस्नु भनेको आफ्नो आफ्नो ठाउँमा हो होइन। तर अहिलेसम्म चाहिँ यही हो मेरो जिन्दगी भनेर चाहिँ हिँडेको छैन। जुन मेरो अस्ति पनि मैले भनिसकेको छु, 8 वर्षको लभ एक सेकेन्डमै चट भइसकेपछि चाहिँ मैले अहिलेसम्म चाहिँ सोचेको छैन कसैलाई।
खासमा चाहिँ के भएको थियो कतिपय दर्शकहरूलाई, तपाईँको अघि हेर्ने दर्शकलाई त थाहा छ होइन, अलिकति तपाईँको बारेमा थाहा नभएको दर्शकलाई पनि थोरै जानकारी गर्दा अनि के भएको थियो खासमा चाहिँ?
खासमा त त्यही भने अस्ति पनि मैले भनिहालेँ होइन, अब म गरिब थिएँ, अब यदि म धनी भइदिएको भएदेखि त मलाई पनि उहाँले बिहे गर्नुहुन्थ्यो होला होइन, तर म ग्रीन कार्डवाली भइनँ। अनि त्यो भएको कारणले चाहिँ अब त्यही हो।
अनि सम्बन्धमा पनि मायामा पनि अनि यो ग्रीन कार्ड पैसाको कुरा आउँछ र
मैले त हेर्दिनँ होइन, जहाँ जस्तो सुकै अवस्थामा भए पनि दुईजनाले गरी खानुपर्ने कुरा हो, कसैले पनि ग्रीन कार्ड हेरिँदैन। मान्छे उसले पनि भित्री मनबाट मन पराएको छ र मैले पनि मन पराएको छु भने त्यही नै हाम्रो लागि जिन्दगी हो। तर म यति ठान्छु कि दर्शकहरूलाई पनि के भन्छु कि मायामा कहिले पनि धन सम्पत्ति नहेरौँ र जातपात कहिले पनि नहेरौँ। एउटा यदि तपाईँ करोडपति अरबपति हुनुहुन्छ भने त्यहाँ तपाईँ सन्तुष्टि हुनुहुन्न, तपाईँको घरमा दिनरात अमृत अनि तपाईँको घरमा मासु भात पाकेको छ भने तपाईँको घरमा सन्तुष्टि छैन भने त्यो खाएको र नखाएको एउटै हो क्या। ताकि तपाईँ ज्यामी काम गरेर तपाईँ एउटा छाप्रोमा दिनरात बस्नुहोस् र त्यसमा हामी खोले सिस्नो खायौँ भने त्यही नै हाम्रो सन्तुष्टि हो कि मलाई चाहिँ लाग्छ। मायामा कहिले पनि जातपात नहेरौँ अनि धन सम्पत्ति कहिले पनि नहेरौँ। धन सम्पत्ति भनेको त हाम्रो हातको मैला हो, हामीलाई काहीँ गएर हामीलाई बाढी पहिरोले पनि लैजान सक्छ, हामीलाई चोरले पनि हामीलाई यो चोर्न सक्छ होइन। माया पिराती भनेको त हामी बाँचुन्जेलसम्म हाम्रो माया रहि नै रहन्छ मलाई चाहिँ लाग्छ होइन। अब उहाँलाई चाहिँ अब लाग्यो अब ग्रीन कार्ड
तपाईँको सम्बन्ध माया चाहिँ सफल भएन।
एकदमै सफल भएन। अब
8 वर्षको भन्नुभयो, 8 वर्षको माया प्रेम भन्नुभयो यहाँले होइन?
हजुर
कति वर्षको उमेरमा माया प्रेम गर्नुभएको थियो तपाईँले चाहिँ?
हामी चाहिँ अब म उहाँको नाम पनि भन्न चाहन्न होइन। अब उहाँ पनि कसैको माइती हुनुहुन्छ होइन, उहाँको पनि त इज्जत छ नि होइन। उहाँले त्यस्तो मैले भन्छु कि उहाँले त्यस्तो गु खाएर हिँड्नुभयो भनेर म पनि खान्न नि होइन। तर जहाँ भए पनि खुसी होस् त्यति भन्न चाहन्छु। र बाँकी कुरा अब बिचमा अब कहिले कसो अब मैले भनिहालेँ मान्छे हो, अब हिँड्दै जाँदाखेरि ठेस लाग्छ, ठेस लागिसकेपछि अर्को बाटो कसरी हिँड्नुपर्छ भनेर हामीले नै सोच्नुपर्छ। बाटोमा हिँड्दै गर्दा कुकुरको त एउटा गल्ती हुन्छ भने हामी त मान्छे हो नि त, हरेक किसिमको व्यवहार हुन्छ, हरेक कुनमा अब के हुन्छ कुन मोड हुन्छ होइन। अब कुनै बेला झगडा पनि भयो होला, कुनै बेला भनाभन भयो होला, तर उहाँ आफन्तमै हुनुहुन्छ। अब आफन्तमै भएपछि अब किन नराम्रो होइन, उहाँ त्यस्तो नराम्रो गु खाएर हिँड्नुभयो भने म पनि खाएर हिँड्दिनँ। उहाँको जिन्दगी राम्रो होस्, फुलोस् फलोस्, जिन्दगीभरि मलाई अब भनौँ न यसरी नै मलाई सताएर हिँड्नुभएको छ।
अहिले अझै पनि सम्झिरहनुहुन्छ उहाँलाई?
ओहो, सम्झिनेको लागि त कुरै नगर्नु, यति सम्झिन्छु, रुँदा रुँदै त्यो राति रुन्छु नि म, रुँदा रुँदै म बिहोस हुन्छु, तर त्यत्तिकै सुतिजान्छु क्या। यदि त्यो बिहोस हुँदाखेरि सुतेको भएदेखि म त्यत्तिकै मर्थेँ होला क्या, सास जान्थ्यो होला क्या। तर बिहानखेरि चाहिँ उठ्दाखेरि चाहिँ अब रालै राल, अनि के अरे आँखा एकदम सुन्निराखेको, अनि एकदमै टाउको दुख्ने, अनि बिहानखेरि चाहिँ बिम्झिँदाखेरि चाहिँ त्यस्तो अवस्था हुन्थ्यो। मलाई एकदमै रुवाएर हिँड्नुभएको छ, एकदमै धन सम्पत्तिको कारणले गर्दाखेरि उहाँहरूको जिन्दगी चाहिँ कहिले पनि त्यस्तो नहोस्, मलाई रुवाए पनि उहाँहरूको खुसी भएर बसोस्, त्यति हो। तर उहाँ पनि एउटा केटी मान्छे हो, केटी मान्छेको दुःख केटी मान्छेले नि बुझ्नु पर्थ्यो, तर उहाँले बुझ्नु भएन। उहाँले म एकदमै मलाई उहाँले केसम्म भन्नुभयो कि तँ त गार्मेन्टमा काम गर्ने मान्छे हो, तैँले त महिनाको 5000 खान्छस्, तेरो बाबा मम्मीलाई तैँले काठमाडौँमा पनि गाडी भाडा लिएर ल्याउन सक्दैनस्, त्यसम्म त औकात नभएको मान्छे हो पनि भन्नुभयो क्या उहाँको केटीले।
कसले, तपाईँले माया गरेको मान्छेले कि ए उहाँसँग कुरा भयो?
जब मलाई उहाँले छोड्नुभयो, अनि छोडिसकेपछि त अब म एकदम पीडामा होइन, त्यो अब छोरी मान्छे हो, अब जे जस्तो भए पनि अब मलाई मात्र नभएर मेरो घर फ्यामिली मात्र नभएर मलाई जति पनि चिन्ने मान्छेलाई सबैलाई थाहा थियो नि त।
ए हजुर, ए हजुर।
अनि किनकि हाम्रो त्यस्तो लुकीचुपी थिएन, हाम्रो आफन्तदेखि नै मिलाएर हामी त्यो अवस्थासम्म आएको मान्छे हौँ होइन। अनि उहाँले मलाई यतिसम्म भन्नुभयो कि त गार्मेन्टमा काम गर्ने मान्छे हो, तैँले महिनाको 5000 पैसा खान्छस्, 5000 पैसाले तैँले के गर्न सक्छस्, तेरो बाबुआमालाई तैँले मजाले गाडी भाडा पनि दिएर ऊ काठमाडौँ ल्याउन सक्दैनस्, त्यतिसम्म त उयो औकात नभएको मान्छे हो भन्नुभयो कि। तर त्यो बेला त यस्तो हुन्छ नि त, अब उसले मलाई छोडेर गएको छ होइन, मलाई पनि यस्तो 4 वर्षको 8 वर्षको मायालाई मलाई यसरी गरेर हिँडेको भएदेखि मलाई कति पीडा हुन्थ्यो होला। अब मायामा मान्छेले जिन्दगी त अब म मर्नु त मर्दैन होला होइन, हुन त अब माया अन्धो हो, त्यो कसैले पनि भन्नु सकिँदैन। तर उहाँले के सोच्नु पर्थ्यो कि छोरी मान्छे हो म पनि, कसैले मलाई धोका दिँदाखेरि मलाई पनि त यस्तै भएको थियो होला, मैले उहाँलाई टर्चर दिनु हुँदैन, जे जस्तै हामी लुकीछुपी बरु हामी बसौँ न होइन, बोलौँ न भन्ने गर्ने पर्थ्यो नि त। उहाँले त मलाई यति पीडामा छोडेर हिँड्नुभएको, यति पीडामा छोडेर हिँड्नुभएको कि कुरै नगर। मेरो नागरिकता सर्टिफिकेट, मेरो पैसादेखि लिएर मलाई एक्कासी बिन कन्ट्याक्ट हुनुभएको कि। उहाँले मलाई बेलुका 10 बजीतिर उहाँको ड्युटी हुन्थ्यो, 5 मिनट जति फोन नगर्दाखेरि अनि उहाँले के भन्नुहुन्थ्यो कि तँ बस्दै गर, फोन गरेन भने टेन्सन नगर है भन्नुहुन्थ्यो। अनि ए होला बिजी होला, म अब एकछिन अन्डरस्ट्यान्डिङमै हुन्छु नि त भनेर त्यस्तो भन्ने मान्छे। 5 मिनट उहाँले फोन नगर्दाखेरि म छटपटिने मान्छे। 8 वर्षको मायालाई म एक सेकेन्डमै मैले बिन कन्ट्याक्ट भएर म बसेँ भने उसलाई कस्तो हुन्छ होला भनेर उहाँले सोच्नु भएन क्या। अनि मलाई त्यस्तो छोडेर जानुभयो होइन। छोडेर गइसकेपछि अब मैले भात खान लाग्थ्यो कि अब खान त मन लाग्दैन थियो, अब जसै पनि अब म अब सास हुन्जेलदेखि त आश हुन्छ भनेर अब एक ग्लास खाना खानु लाग्दाखेरि पनि उसको केटीले क्या यति म्यासेज गर्थ्यो, यति फोन गर्थ्यो कि ए भालु नि तँ के अरे तैँले मेरो यस्तो यस्तो गरिस् उस्तो गरिस् भन्थ्यो कि। तर उहाँको पो त्यस्तो ठुलो सानो क्या, उहाँले कसैको लाइफ यो भाटा यो
तपाईँले आफ्नो रिलेसनको बारेमा उहाँलाई भन्नु भएन?
रिलेसनको बारेमा त एकदमै मैले भनेको थिएँ, फोटोहरू पनि सबै पठाएको थिएँ। अनि हाम्रो घर फ्यामिलीमै हुनुहुन्थ्यो उहाँ, हाम्रो मेरो दिदीको चाहिँ भान्जा हो। म उहाँलाई नाम भन्न चाहन्न, उहाँले यति भिडियो हेरेपछि उहाँले बुझ्नुहुन्छ। तर मलाई यति पीडामा छोडेर जानुभएको छ, यति पीडामा होइन। तर मेरो पनि त दाजुभाइ थियो होला, मेरो पनि आफन्त थियो होला, मेरो पनि बाबु मम्मी थियो होला, तर उहाँले मलाई सोच्नु भएन। हुन त अब केटा मान्छेले साथीले ल्याउँदाखेरि पनि उहाँ चोखो अरे, केटी मान्छे एकजनासँग गयो भने ऊ जुठो अरे क्या। हुन त मलाई उहाँले त्यस्तै अवस्थामै छोडेर जानुभएको होइन, केही छैन, उहाँको जिन्दगी राम्रो होस् त्यति हो।
के कुराको चाहिँ तपाईँलाई बढी भनौँ न मिस हुन्छ उहाँको भनौँ आफ्नो रिलेसनको होइन, के कुरा चाहिँ बढी एउटा तपाईँलाई चाहिँ मिस हुन्छ नि, के कुरा चाहिँ सम्झिनुहुन्छ, के कुरा चाहिँ पोल्छ भनौँ न?
मिस त अब भनेर भन्नु साध्य नै छैन है, धेरै मिस हुन्छ। किनकि उहाँले पनि भित्री मनबाट मन पराउनु भएको हो, मैले पनि भित्री मनबाट मन पराएको हो। तर एक्कासी आएर उहाँले त्यस्तो गरेर जानुभयो होइन।
माया गरेको मान्छे यसरी छुटेर बस्न सकिँदो रहेछ?
सक्नु एकदमै गाह्रो हुन्छ नि। मैले अघि पनि भनिहालेँ, माया भनेको एउटा अन्धो होइन, त्यसले हामीलाई, मायाले हामीलाई जिन्दगीभरि जिउन पनि सिकाउँछ र मृत्यु अवस्थामा पनि बनाउँदो रहेछ क्या। मैले भनिहालेँ, मैले अस्ति पनि भनिसकेको थिएँ होइन,
हजुर हजुर।
सिरानीमा राखेर म विष पनि खाने योग भइसकेको थिएँ। तर के गर्नु, नचाहँदै नचाहँदै पनि मलाई भगवान्ले किन बचायो मलाई थाहा छैन।
उहाँको लागि आफ्नो ज्यान पनि दिन तयार हुनुहुन्थ्यो आफ्नो मायाको लागि है।
मेरो पनि त इज्जत थियो नि त होइन।
हजुर
त्यो कारणले चाहिँ म त टारेको होइन, त्यो प्रति त मलाई फिलै छैन, मलाई कुरा पनि थाहा छैन। अब उहाँलाई थाहा छ। अब उहाँ अब मैले भनिहालेँ अर्काको बुढी अब उहाँको अब मैले अघि भनिसकेँ अस्ति पनि होइन, झापा हो उसको घर चाहिँ।
हजुर।
अनि उहाँ पनि अब अर्कै टाइपकै हुनुहुँदो रहेछ। अनि अब उहाँ अमेरिकामा उसको बुढासँग रिलेसन राम्रो नभइसकेपछि चाहिँ मेरो मान्छेप्रति उहाँ एकदम क्लोज भएर त्यस्तो गरे हो। उहाँको छोरा पनि छ, छोरा नेपाल आएर पनि बिहे गरिसक्यो। किनकि मायामा मैले भनेँ त, अब उहाँ 40 वर्ष जतिको हुनुहुन्छ, अब उहाँ 27 वर्षको हुनुहुन्छ कि। उहाँले पनि त त्यस्तो मायामा त के अरे उमेर त हेर्नु भएन नि त। तर मसँग त धन सम्पत्ति हेर्नुभयो। हुन त अब मसँग त केही पनि छैन, म आफूले आफूले दुःख गरेर खाँदा खाँदै त मैले बिहान बेलुका अहिले के खायो भरे के खाउँ हुने मान्छे।
यसो भन्न मिल्छ त्यसो भए तपाईँले माया गरेको मान्छे एउटा धन सम्पत्तिको लागि बिक्यो भन्न मिल्छ?
हजुर
तपाईँले माया गर्नुभएको जो मान्छे हुनुहुन्छ नि, जुन धन सम्पत्तिको लागि उहाँ चाहिँ बिक्नुभयो भन्दा मिल्छ?
एकदमै त्यो त यदि म पनि ग्रीन कार्ड अमेरिकामा भएको भएदेखि त मैले पनि उहाँसँग त जिन्दगी बिताउन सक्थेँ होला नि त। तर अब मसँग त थिएन। म त अब एउटा 4-5 हजारको जागिर खाएर म आफ्नो जिन्दगी आफै त सदुपयोग गर्नु नसक्ने मान्छे। त उहाँलाई मैले धन सम्पत्तिले त तान्न सक्दिनँ थिएँ। बरु जिन्दगीभरि साथ सपोर्ट अनि हामी दुईजनाले चाहिँ जहाँ जे भए पनि ज्यान सन्चोसित हुन्जेल चाहिँ जहाँ पनि अरूसँग चाहिँ अब भिख माग्नु नपरोस् भन्ने हिसाबले नि चलेको थिएँ। तर त्यो होइन रहेछ। राम्रो मान्छे कहिले पनि नराम्रो राम्रो हुँदो रहेनछ, नराम्रो मान्छे राम्रो हुँदो रहेछ, त्यति ठान्छु।
सुरुमा चाहिँ के भनेर चाहिँ माया लाउनु भयो तपाईँहरूले, सम्बन्धमा बस्नुभयो होइन, कसरी चाहिँ अघि बढ्नु भएको थियो?
सम्बन्ध अब त्यही हो, अब मेरो आफन्त हो, उहाँ आफन्तमै पर्नुहुन्छ, मेरो दिदीको भान्जा हो। म नाम दिनु चाहन्न, म उहाँ खोटाङकै हो, तर उहाँको गाउँको नाम पनि दिनु चाहन्न, किनकि उहाँ पनि कसैको माइती हुनुहुन्छ।
ओके।
मेरो इज्जत त उहाँले लुटेर लैजानु भयो भने म त उहाँको इज्जत त यो गर्न सक्दिनँ नि त, होइन? अनि त्यही हो, अब आफन्त हुनुहुन्थ्यो, अब बोलचाल भयो, अब बानी व्यवहार उहाँको एकदमै राम्रो छ भन्नुभयो। अब आफ्नै रगतको सन्तान दिदीबहिनीले भन्दाखेरि त ए होला नि त, अब आफ्नै दिदीबहिनीले त ए नराम्रोसँग चोरहरूसँग अब चुरोट सारोट रक्सी सक्सी खानेहरूसँग त सङ्गत गराउँदैन, राम्रैसँग सङ्गत गराउँछ।
हजुर।
अनि राम्रै भने ए ल त ठिकै छ नि त, अब कुराकानी गर्दै गरौँ ल, अब म पनि यसो दुःख गरेर खाँदै गर्छु, अब उहाँको पनि अब एउटा फ्युचर बनाउँदै गर्नुहुन्छ भनेर चाहिँ मैले उहाँलाई अन्डरस्ट्यान्डिङमै राखेको थिएँ। उहाँको जागिर पनि थियो। अनि त्यही हो,
जे भयो नि उहाँसँग चाहिँ अब लाइफ बिताउँछु, बिहा गर्छु भनेर तपाईँले सोच्नु भएको थियो।
एकदमै म कसैसँग बोल्दिनँ पनि थिएँ। अनि उहाँले अनलाइन आइज भनेपछि त म अनलाइन जान्थेँ। अनि काहीँ अब उतिर परतिर जाँदैछ भने ल म यहाँ जाँदैछु भन्ने, अनि उहाँले जा भन्यो भने जाने हो, नजा भन्यो भने नजाने हो, किनकि त्यति धेरै विश्वास गरेर बसेको हो। यदि हुँदैन भन्नुभएको भएदेखि मैले पनि 8 वर्षसम्म त केही गर्थेँ होला, केही सोच्थेँ होला। तर उहाँले चाहिँ उहाँको लाइफ बनाउनु भयो, तर मलाई चाहिँ उहाँले लात हानेर एउटा मर्नेसम्म पनि बनाइदिनु भयो क्या। तर म किन बाँचेँ मलाई थाहा छैन, मलाई त बाँच्नु त मनै थिएन, बाँच्ने अवस्था थिएन। किन भन्दा त त्यही बेला फेरि माघ 26 गते हाम्रो त्यस्तो भयो बिन कन्ट्याक्ट। त्यसरी फेरि अब चैत 11 गतेदेखि लकडाउन भइदियो। अनि लकडाउन भइसकेपछि 1 वर्ष त कामसाम केही भएन कि।
हजुर।
अब सबै के अरे दुःखहरू आफूमै आइलाग्यो कि।
हजुर।
अब कहीँबाट आउने बाटो छैन, उता त्यसरी मलाई जिन्दगी यता गरेर यता न उता बनाएर गएको छ, अब जब केही छैन, के चाहिँ सोच्ने होला। म त यति सोच्थेँ कि बरु यस्तो दुःखै दुःख लिएर बाँच्नुभन्दा त बरु जिन्दगीमा कहिल्यै सुख छैन भने किन बाँच्नु हौ, बरु मरिसकेपछि त आफ्नो आँखाले पनि देख्न पाउँदैन, आफ्नो कानले पनि सुन्न पाउँदैन, बरु मर्छु नि हो, किन बाँच्नु हौ भन्थेँ कि। तर के गर्नु, तर त्यही हो, फर्सीको मुन्टालाई जति टिपे पनि त्यो मुना पलाउँछ नि, त्यति नै मेरो पनि जिन्दगी त्यस्तै भइदियो क्या। जति राम्रो गर्छु भन्दा भन्दै पनि त्यो मुना पलाएर पुरै ढाक्यो के जिन्दगी, दुःखै दुःख, पीडै पीडा। सुख भन्ने त कहिले पनि मेरो जिन्दगीमा आएन क्या। थियो होला मेरो मम्मीको कोखभित्र हुँदाखेरि थियो होला, तर जब बाहिर निस्किसकेपछि चाहिँ मेरो सुख भन्दा कहिल्यै आएन, जहिले दुःखै दुःख।
हजुर। कति भयो तपाईँ यसरी तपाईँको मायामा असफल हुनुभएको भनौँ होइन, अथवा तपाईँको सम्बन्ध बिग्रेको चाहिँ अहिले कति भयो?
माघ 26 गते 4 पुरा भएर 5 वर्ष लाग्यो।
कति साल अगाडिको? 5 वर्ष भयो अहिले।
अब 5 वर्ष भएपछि समथिङ अब गेस गरौँ न कति साल।
अझै पनि तपाईँको मन मस्तिष्कमा उहाँ नै हुनुहुन्छ।
एकदमै उहाँ नै हुनुहुन्छ। मैले अहिले पनि
तर जो व्यक्तिले सम्मान दिने हो, जो व्यक्तिले माया गर्ने, त्यो व्यक्तिले माया गर्ने होला नि, होइन र? फेरि अर्को कुरा भनेको माया पाउनु मात्रै होइन, गुमाउनु पनि माया हो भन्छ।
गुमाउनु पनि सक्नु पऱ्यो होइन।
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर,
यो विषय चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ यो विषयलाई चाहिँ? माया पाउनु मात्रै होइन, गुमाउनु पनि हो भन्छन् नि होइन, कतिपय पाउनै पर्छ भन्ने नि हुँदैन नि त खासमा चाहिँ। कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
अब उहाँले मलाई 8 वर्षमा के अरे एक सेकेन्डमा चट्टै बनाएर जानुभयो। तर उहाँको मलाई यस्तो थियो, म यस्तो प्रब्लममा परेँ, अब जिन्दगी अब भने जस्तो नहुँदो रहेछ, अब यस्तै छ, अब हामी आफन्तकै मान्छे हो, हामी त्यस्तरी टाढा नहौँ, पर्दाखेरि दुवैजनालाई अब मलाई पनि पर्ने हो उहाँलाई पनि पर्ने हो दुःख सुखमा होइन भनेर सोच्नु पर्थ्यो। तर उहाँले सोच्नु भएन। अनि के भन्नु अब
यति लामो समयसम्म तपाईँले आफ्नो सम्बन्ध टिकाइराख्दा पनि विवाह गर्ने कुरामा चाहिँ किन सोच्नु भएन त हजुरहरूले?
सोचेको। अनि मैले चाहिँ के भने कि अब अहिले उहाँको अब घर अब ठाउँमा अब त्यही हो, अब गाउँसम्म त अब छ, अब हामी पनि अब ठाउँमा केही गरेर खाउँ, अनि अब के अरे एउटा जग्गाहरू केही जोड्नुपर्छ, म पनि एउटा दुःख गर्दै खान्छु भनेर चाहिँ मैले चाहिँ दुःख गरेर खाएको। तर यता चाहिँ मैले त्यस्तो जिन्दगी बारेमा सोचेँ, तर उहाँ चाहिँ अब मलाई लात हानेर चाहिँ उहाँ चाहिँ अरूसँगै जिन्दगी बिताउनु सोच्नु भएको रहेछ।
यो भन्नु मिल्छ तपाईँलाई एउटा मायाको शीर्षक राखेर धोकाको पाठ पढाएर गयो भन्ने मिल्छ तपाईँलाई?
त्यही हो।
पहिला माया गर्छु भने पछि तपाईँले धोका दिएर गयो।
अगाडिबाट फुलको झुप्पा देखाएर तपाईँले मलाई छुरा रोपेर हिँड्नुभएको छ। अब अगाडिबाट तपाईँले माया माया देखाउनु भयो, पछाडिबाट तपाईँले लात हानेर हिँड्नुभएको छ। हुन त म पनि धन सम्पत्ति मसँग भइदिएको भएदेखि तपाईँले मलाई यतिखेर बिहे गरेर हाम्रो जिन्दगी पनि केही भइसक्थ्यो होला। तर उहाँले त मलाई एकदमै अहिले पनि मलाई तपाईँकै कारणले गर्दाखेरि एकदम आँसु झरिरहेको छ।
पैसा धन सम्पत्तिले मायाले छुटाउँदो रहेछ।
अब त्यस्तो नहुनु पर्थ्यो, उहाँले त्यस्तो सोच्नुभयो। धन सम्पत्ति मात्र ठुलो कुरा होइन नि त। धन सम्पत्ति भनेको कुरो त हातको मैला हो नि हौ। ज्यानमा सन्तुष्टि त भयो भने त दुईजनाको मन मिल्यो भने त हामी जहाँ गएर पनि जे पनि गर्न सक्दैन त। करोडपति अरबपति मान्छे त अब रोडपति हुन्छ भने रोडपति मान्छे त करोडपति अरबपति हुँदैन होला त। त्यत्तिकै मान्छे रोडपति मान्छे करोडपति भइदियो त।
हजुर।
उहाँ पनि हरेक दुःख सङ्घर्ष हरेक उयो गर्दै जानुभयो होला नि त। त्यो भन्न चाहन्थेँ। अब उहाँले अब त्यो ग्रिन कार्ड नै हेर्नुभयो। अब उहाँ खुसी हुनुहुन्छ होला, खुसी नै हुनुहुन्छ।
ग्रीन कार्डवाला पाइसकेपछि हजुर।
अब यदि दुःखी हुनुभएको भए त अब मलाई यसरी 4 पुरा भएर 5 वर्ष भयो, तँलाई के कस्तो छ भनेर पनि एकचोटि मलाई सम्झिनुहुन्थ्यो। मैले थाहा नै फेक आइडी नै बनाइदिए पनि मलाई Fake ID बनाएर उहाँ मसँग एउटा म्यासेजै छोडिदिए पनि मलाई आहा भन्ने लाग्थ्यो क्या।
उहाँ त ओ my God.
तर उहाँले मलाई अहिलेसम्म बनाउनु भएको छैन भनेपछि
अझै पनि तपाईँलाई त्यो आश छ कि जुन भनौँ न उहाँ त अरू कसैको भइसक्नु भयो होइन, अझै पनि उहाँको फोन कलहरू, उहाँको एउटा कल आओस्, रिङटोन बजोस्, उहाँको नामको म्यासेज आओस् भन्ने अझै पनि तपाईँलाई लाग्छ?
मैले भने त पहिला हाम्रो रिलेसन सम्बन्धमा हामी राम्रै थियौँ होला, तर उहाँले मलाई शत्रुकै नाताले भए पनि मलाई एकचोटि कल गरिदिनु भयो भने एकदम आनन्द लाग्थ्यो क्या। तर यति ठान्नु कि यही भिडियो तपाईँले हेर्नुभयो भने पनि शत्रुकै नाताले भए पनि एकचोटि सपनामा भए पनि सम्झिनु, विपनामा नभए पनि सपनामा चाहिँ सम्झिनु। विगतमा के के भएको थियो, के भएको थियो, भएको थिएन। मान्छे हो, गल्ती त भइहाल्यो होला, तपाईँले गल्तीलाई सम्झिनु भइरहेको होला, त्यस्तो नसोच्नु।
तपाईँबाट पनि गल्ती भएको थियो र?
अब मैले भने त नि बाटोमा हिँड्दै गरेको कुकुरको त गल्ती हुन्छ नि, हामी मान्छे हो। हरेक कुरामा अब कुनै बेला के मोर हुन्छ, कुनै के हुन्छ, अब व्यवहारमा के
तपाईँको गल्ती यदि खुलाउन मिल्छ भनेदेखि होइन, हाम्रो दर्शक बाँच्न चाहनुहुन्छ भनेदेखि सक्नुहुन्छ, के गल्ती भएको थियो र जुन कारणले तपाईँको 8 वर्षको मायामा चाहिँ एउटा ब्रेक लाग्यो?
गल्ती मसँग केही पनि छैन, किनकि मेरो घर फ्यामिली सबैलाई थाहा थियो। उहाँ मसँग एक हप्ता नबोल्दाखेरि पनि मलाई मनमा सन्तुष्टि हुन्थ्यो, ढुक्क हुन्थ्यो, किनकि मेरो फ्यामिलीसँग कुरा भइरहन्थ्यो। मैले फोन सोन उठाइनँ भने पनि दिदीबहिनीहरूसँग कुरा भइरहन्थ्यो। अनि एकदमै यो थियो अन्डरस्ट्यान्डिङ, एकदम राम्रो थियो।
आज माया प्रेमकै कुरा भइरहेको छ यहाँनिर होइन, माया प्रेमको कुरा गरिरहेको त अझ तपाईँ यो विषयमा अनुभव पनि हुनुहुन्छ। 8 वर्षको लभ भनेको यो एकदमै भनौँ न धेरै लामो समयको एउटा लभ स्टोरी पनि हो होइन। तपाईँले बुझेको लभ चाहिँ के रहेछ त खासमा, माया के रहेछ त?
माया भनेको अन्ध हो, यसले बाँच्नु पनि सिकाउँदो रहेछ अनि के अरे मर्नु पनि सिकाउँदो रहेछ। तर यति नठान्नु कि माया भनेको अब भने जस्तो नहुँदो रहेछ, जिन्दगी सोचे जस्तो हुँदैन। अब आफ्नो भाग्यमा जे लेखेर आएको छ त्यही त हो। मलाई जस्तै मैले पनि त्यही त भोगिराखेको छु नि। उहाँसँग मेरो भाग्य रहेनछ।
कस्ता कस्ता कुरा हुन्थ्यो माया प्रेममा तपाईँहरूको 8 वर्षसम्म चाहिँ? थोरै केही सेयर गर्नुहोस्।
हामी जहिले जिन्दगी बारेमै सोच्नु कुरा हुन्थ्यो। अनि अब ठाउँमा कहीँ एउटा जग्गा लिएर एउटा सानो छाप्री भए पनि लिए बनाएर बस्नुपर्छ। अनि केही तपाईँ पनि एउटा जागिरी हुनुहुन्छ, म पनि एउटा सानो केही पसल ससल केही गरेर बस्ने भन्ने कुरा हुन्थ्यो।
आज मलाई याद आउँछ ती कुराहरूको,
यहाँ त मैले भनेँ त नि, जो मान्छेले रुवाएर हिँडाउँछ नि त्यही मान्छेको बढी याद आउँछ, तर जो मान्छे खुसीमा हिँडेको छ नि त्यो कुरा कहिले पनि याद आउँदैन।
त्यही मान्छे बढी आउँछ। विशेष तपाईँ त यति राम्री पनि हुनुहुन्छ होइन, तपाईँले त एकजना व्यक्तिले त धोका दियो दियो, तर तपाईँको पछि पनि तपाईँको लागि मरिहत्ते गर्ने मान्छेहरू पनि होला नि त होइन? तपाईँले त्यो मान्छेको बारेमा चाहिँ के नोटिस गर्नुभएको छैन?
अब मैले एकजनासँग धोका पाइसकेपछि अहिलेसम्म चाहिँ मैले केही पनि सोचेको छुइनँ। अब सोच्नु पऱ्यो, पछिको दिन आउला, तर अहिलेसम्म चाहिँ म उहाँकै उसमा थिएँ, उहाँकै प्रत्यक्षमा। मैले भनिहालेँ, अब उहाँले मलाई बिहे गरेर नलगे पनि सतीकै नाताले एकचोटि कन्ट्याक्टमा आइदिए पनि कहाँ कहाँ लाग्थ्यो, तर मैले पाउन सकिनँ।
यदि उहाँ मानिलिउँ कन्ट्याक्टमा आइहाल्नुभयो भने के भन्नुहुन्छ उहाँलाई चाहिँ?
मसँग मलाई विश्वास छ उहाँ कन्ट्याक्टमा आउनुहुन्न,
यदि आइहाल्नुभयो भने के भन्नुहुन्छ तपाईँ, के भनेर चाहिँ कुरा गर्न चाहनुहुन्छ उहाँसँग?
आउनुहुन्न, मलाई विश्वास छ आउनुहुन्न।
विश्वास छैन तपाईँलाई?
ए भगवान्, उसले पनि 8 वर्षसम्मको मायालाई त उहाँले पनि केही सम्झिनु हुन्थ्यो होला नि त।
होइन, कता कता एउटा छोरा मान्छेको मन हो, एक दिन एक दिन त फर्किन्छ भने पनि कता कता सुनिन्छ, कतिसम्म सत्य हो होइन।
फर्किनै भएदेखि त पहिले फर्किहाल्थ्यो नि। अब यति त अब माघ 26 गते त 5 पुरा भएर 6 वर्ष पो लाग्छ। अब जुन बेला अब आफूलाई दुःख परेको बेलामा त उहाँले एकचोटि सम्झिनु भएन भने अब त बिस्तारै बिस्तारै त अब जसै पनि आफ्नो जिन्दगी आफूले गरिखानु पर्दो रहेछ, बिर्सिनै पर्ने रहेछ। तर बिर्सिनु त म कहिले पनि बिर्सिँदिनँ, जबसम्म मेरो सास हुन्छ तबसम्म म यो याद रहिरहन्छ।
तपाईँलाई चाहिँ अहिले के फिल हुन्छ? जस्तो माया गर्ने मान्छे त अवश्य पनि एकचोटि सम्झेला नि त होइन, तर उहाँले त यो बिचमा एकचोटि पनि सम्झिनु भएन। साँच्चीकै उहाँले माया गर्नुभएको थियो र तपाईँलाई आज महसुस हुन्छ?
अब कुरा सुन्दाखेरि त अब 8 वर्षको मायालाई एक सेकेन्डमा लात हानेर जानुभयो भने त उहाँले मलाई वान साइड गर्नुभएको, देखावटीमा त अब टु साइड हो।
आज फिल हुन्छ त्यो कुरा?
एकदमै। अनि मसँग जति भएको पैसाहरू अब सबै अब यसले केही पनि गरी नखाओस् भनेर चाहिँ उहाँ हिँड्नु भएको रहेछ क्या। मेरो नागरिकताहरू सर्टिफिकेटहरू सबै पैसाहरू भएको नभएको पैसा सबै क्या सिर्फ मलाई छैन नि मसँग।
नागरिकता पनि तपाईँसँग छैन त्यसो भए। तपाईँलाई गाह्रो पर्छ नि त, नागरिक पनि तपाईँसँग छैन भनेपछि त होइन, काम गर्न कुनै पनि भनौँ न केही कार्यहरू गर्नु पनि तपाईँलाई गाह्रो हुन्छ नि त। नागरिकता अरू बनाउने कुरा होला, उहाँले फिर्ता गर्नुहुन्छ होला त्यो कुराहरू त।
फिर्ता किन फिर्ता गर्छ र? मान्छेको जिन्दगी त लात हानेर एउटा खाल्टोमा लगाएर हिँडेको छ भने नागरिकता किन राख्छ?
तपाईँलाई नागरिकता चाहिँदैन नि?
नागरिकता किन उसले नागरिकता राख्दै राख्दैन, आगो बालेर कहाँ जलाइसक्यो होला।
तपाईँलाई चाहिँदैन नि?
अब बिस्तारै अब म आफै बनाउँछु, अब मिलेछ भने।
एउटा सँगै जुनी काट्छु भनेर सम्बन्धमा अघि बढ्ने मान्छे पछि तपाईँको फोटो जलाउने, ब्लक गर्ने होइन, एकअर्काको कुरा काट्ने भनौँ न, यो अवस्थासम्म चाहिँ किन आइपर्छ कि मान्छेहरूको एउटा सम्बन्धमा चाहिँ?
अब उहाँलाई पनि थाहा होला, माया गर्नेलाई र माया यो धोका दिनेलाई पनि थाहा होला। मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ थाहा छैन, किनकि म त धोका पाएर बसेको मान्छे हो। म त एकदमै पीडित, एकदम दिनरात रोएरै बसेको मान्छे हो। रोएर बसेर मात्रै हुँदैन, अर्काको नोकर गर्नुपर्छ, दिनभरि अर्काको नोकर अर्काकै हुन्छ। र पनि
तपाईँ उहाँको चाहिँ भनौँ न जस्तो के कुरा चाहिँ तपाईँलाई मन पर्यो होइन, के कुराले चाहिँ तपाईँको मन छोयो कि यति धेरै बिर्सिनै नसक्ने त्यस्तो कुनै कुरा केही छ?
पहिला सम्बन्ध राम्रो हुँदाखेरि एकदमै उहाँ मेहनती हुनुहुन्थ्यो, एकदमै पैसा सैसा के त्यस्तो खर्च गर्नु नमान्ने, अनि लाइफको बारेमा सोच्ने, अनि के अरे एकदमै उहाँ के अरे सबैजनासँग एकदमै राम्रो हुनुहुन्थ्यो कि व्यवहार।
के कुरा चाहिँ राम्रो लाग्थ्यो?
मेरो बाबु मम्मी सबैलाई राम्रै मान्नुहुन्थ्यो कि। तर के गर्नु, याद आएर मात्रै नहुँदो रहेछ।
तपाईँको छुट्नुको कारण त हामीले थाहा पायौँ होइन, कसरी चाहिँ पहिला जोडिनु भएको थियो, माया प्रेमको कुरा चलिरहँदाखेरि कसरी चाहिँ तपाईँहरू सम्बन्धमा अघि बढ्नु भएको थियो, सुरुको दिनहरूमा कस्तो थियो?
सुरुमा बोल्दाखेरि त त्यही अब आफन्तमा अब सोल्टी सोल्टिनी भन्ने कुरा गरिन्थ्यो, त्यति त्यति अब बोल्दा बोल्दै अब
त्यतिमै कुराकानी अघि बढ्यो, कुराकानी माया प्रेम हुँदै विवाहसम्म अघि बढाएको थियो।
हजुर
यादहरू आइरहेको छ अहिले, तपाईँले बोल्न अलिक गाह्रो भएको हो?
याद अब याद आएर मात्रै नहुँदो रहेछ। यादको पछि कहिले पनि दौडिनु हुँदैन। अब छोडेर जाने मान्छेको पछि दौडेर हिँड्यो भने जिन्दगी कहिले पनि सफल हुँदैन। जसै पनि आफूले जिउनु पर्दो रहेछ। मलाई जब तपाईँले 8 वर्षको मायालाई तपाईँले एक सेकेन्डमा ग्रीन कार्डवाला पाएर तपाईँले मलाई लात हानेर हिँड्नुभयो, तर त्यो लात हानेर हिँड्दाखेरि म कति रुएर बसेँ होला, कति जिन्दगी त्यो त त्यो भइहाल्यो। त्यसरी फेरि एक वर्ष काम भएन, लकडाउन भइदियो, त्यो पीडा त मेरो ठाउँमा छ होइन। तर तपाईँले पनि मलाई छोडेर जानुभयो, कति पीडा थियो होला। रुँदा रुँदै सिरानी भिज्थ्यो अनि त्यत्तिकै सुति जान्थेँ। यति बेहोस भएको भएदेखि त त्यही कोठामा मरिजान्थ्यो होला। तर सुतेर बिउत्दाखेरि चाहिँ अब रालै राल, अनि अब आँखामा सुन्निने, टाउको दुख्ने त्यस्तो हुन्थ्यो
प्रायः माया त सबैजनाले गरिरहेको हुन्छन्, सम्बन्धमा सबैजना बसिरहेको हुन्छन् होइन। तपाईँ यति धेरै चाहिँ भनौँ न 8 वर्षको सम्बन्ध सक्यो, तर आज 5 वर्ष पुरा हुँदा पनि स्टिल तपाईँ सम्झिरहनु भएको छ है।
एकदमै।
कस्तो खालको माया थियो तपाईँको यति धेरै चाहिँ अजम्बरी माया?
कस्तो थियो कसो थियो,
अब के गर्नुहुन्छ अब जिन्दगीभरि उहाँलाई नै सम्झेर बस्नुहुन्छ कि उहाँकै प्रतीक्षामा? सम्भव त छैन उहाँ फर्केर आउने, अरू कोहीसँग भइसक्नुभयो, यादमा मात्रै तपाईँको हुनुहुन्छ उहाँ, होइन? अब पछिको दिनमा अब आफ्नो पनि सम्बन्ध अघि बढाउनु पर्ला, जिन्दगी त चलाउनु पर्ला, के सोच्नु भएको छ यो विषयमा?
जिन्दगी अब मैले के सोच्नु, अब त्यही हो, बिस्तारै बिस्तारै अब कलाकार क्षेत्रमै लागेर अब केही गरौँ, केही आफूलाई यो भन्ने लाग्छ, त्यति हो।
उहाँ जतिको मान्छे अहिलेसम्म पाउनु चाहिँ भएको छैन।
पाउनु नपाउनु भनेको आफ्नो ठाउँमा हो। अब मान्छे त अब साथीभाइ त पाइ नै हाल्छ, तर यही हो मेरो जिन्दगी, यसलाई म माया गर्छु यो गर्छु भनेर चाहिँ हिँडेको छैन। बोल्नु हाँस्नु भनेको त भइ नै हाल्छ, किनकि म त अब दर्शकहरूलाई पनि थाहै होला, म एकदम फ्र्याङ्कली हो, त्यहीँ बोल्ने त्यहीँ सक्ने मान्छे हो। जतिसुकै मनमा पीडा भए पनि तर बाहिर त्यो देखावटीमा चाहिँ म कहिले पनि फिलिङ स्याड भएर हिँड्दिनँ, एकदमै फिलिङ ह्याप्पी नै भएर हिँड्छु।
मनमा चाहिँ पीडा हुन्छ।
पीडा त कति हुन्छ नि त, म दिनभरि अब यसरी साथीभाइसँग रमाइलो गरेर हिँड्छु होइन, तर अब जुन आफ्नो स्थानमा बासमा पुगिसकेपछि एकदम पीडा त भइहाल्छ नि। पीडा हुँदा
तपाईँ जतिको मान्छेले पनि हेर्दाखेरि त अब त्यस्तो बाहिरबाट देखिँदैन, हुन त मनभित्र पीडा होला। के कुरा चाहिँ पीडा भइरहेछ? माया प्रेमभन्दा अरू बाहिरको कुरा के छ त्यस्तो पीडा मनमा?
अहिलेसम्म जिन्दगीलाई केही गर्नु सकेको छैन। अब घर फ्यामिली अब एकदमै नाजुक अवस्थामा छ, अनि अब म पनि त्यही हो होइन। अब घर फ्यामिली अब अलिक राम्रो, अब अलिक हुने खाने भइदिएको भएदेखि मैले पनि केही गर्न सक्थेँ होला। राम्रोसँग पढ्न पनि पाइनँ, अनि अहिलेसम्म केही जब पनि राम्रोसँग गर्नु पाएको छुइनँ। त्यही अब सानोतिनो अब कहिले हुने कहिले नहुने, एकदमै गाह्रो छ, अब दुःख धेरै छ।